रिपोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ सुदर्शन बराल। राष्ट्र सेवाको लामो यात्रा पार गर्नुभएका उहाँ आफ्नो सेवा अवधिको समयमा विशेष गरी झापा जिल्लाका पूर्वोत्तर गाविस बाहुनडाँगीदेखि तत्कालीन घैलाडुबा डाँगीबारीसम्म उहाँ आफ्नो जिम्मेवारी वहन गर्न पुग्नुभयो र अहिले उहाँ पूर्व कर्मचारीको रूपमा रहनुभएको छ। आजको कार्यक्रममा हामी सुदर्शन बरालले गरेको राष्ट्र सेवाका अनुभवहरू र उहाँ अहिले पूर्व कर्मचारीको रूपमा रहनुभएको छ र आगामी दिनमा उहाँले गर्ने सामाजिक कामका बारेमा लगायत अरू विषयमा पनि कुराकानी गर्नेछौँ। र सर्वप्रथम सुदर्शनजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ सर।
तपाईँको कर्मचारी जीवन नि, यो कर्मचारी जीवन प्राय झापाका धेरै नागरिकहरूले नजिकबाट जान्ने मौका पाए, किनकि तपाईँ धेरैवटा गाविसमा तत्कालीन अवस्थामा सचिव भएर काम गर्नुभयो र अन्तिममा भनौँ न तपाईँ जतिखेर आफ्नो कर्मचारी जीवनबाट बिदा हुनुभयो भने त्यो समय भनेको तपाईँको जिल्ला समन्वय समितिको कार्यालयबाट तपाईँले आफ्नो कर्मचारी जीवनको यात्रालाई त्यहीँ छोडिदिनु भयो।
हजुर हजुर हजुर।
अब भनिदिनुहोस्, तपाईँको कर्मचारी जीवनको सुरुवाती दिन तपाईँ कर्मचारी एउटा नेपाल सरकारको तत्कालीन श्री 5कै सरकारको भनौँ, त्यो यात्राको बारेमा अलिकति पहिला जानकारी गराइदिनु न।
साँच्चै महत्त्वपूर्ण कुरा चाहिँ आयो सर। यो चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ यो नेपाल सरकारको जागिर म विद्यार्थी जीवनदेखि नै अलिकति सामाजिक क्षेत्रमा लाग्नुपर्छ, केही राजनीतिक क्षेत्रमा पनि लाग्नुपर्छ भन्ने कुरामाले नै म अघि उठान भएको थिएँ। मेरो पारिवारिक पृष्ठभूमि पनि त्यही आधारले अगाडि बढ्दै थियो। त्यही सन्दर्भमा मैले चाहिँ तपाईँको 2039 सालमा ताप्लेजुङ जिल्लाको सिकैचा गाविसबाट अस्थायी गाउँ पञ्चायत सचिव, त्यसको बेला नाउँ कस्तो थियो भने गाउँ पञ्चायत सचिव, बहुमुखी विकास कार्यकर्ता तथा गाउँ पञ्चायत सचिव भन्थे क्या त्यो पदलाई।
तत्कालीन
मैले सिकैचा गाविस, तत्कालीन सिकैचा गाउँ पञ्चायतबाट सुरुवात गरेको हुँ। मलाई यसो स्मरण आयो, म ताप्लेजुङ
तपाईँ जन्मिँदा पनि ताप्लेजुङमै त्यो मेदिबुङतिर जन्मेको जस्तो लाग्छ होइन?
होइन यसो सर, म ताप्लेजुङको फुङलिङ गाउँ विकास समिति गाउँ पञ्चायत हौँ न, वार्ड नम्बर 3 तारेबुङमा मेरो जन्म चाहिँ 2018 साल 9 महिना 15 गते भएको।
ए हो भयो।
त्यही जन्म पनि मेरो त्यही, जागिरको राष्ट्र सेवाको जागिरको सुरुवात पनि मेरो ताप्लेजुङबाटै।
पढ्न पनि तपाईँले त्यहीँ पढ्नुभयो
मैले चाहिँ हेर्नुहोस्, मेरो पढाइ त त्यो मेदिबुङ भन्थेँ क्या, बाल सुबोधिनी संस्कृत माध्यमिक विद्यालय मेदिबुङ भन्थे, तर अहिले पनि छ हेर्नुहोस्
महावीर। अहिले पनि छ, एकदमै ऐतिहासिक विद्यालय भन्छन् होइन? किनभने त्यति मात्रै होइन, त्यहाँ एउटा जोडिएको के छ भनेदेखि बरालहरूको एउटा उद्गम स्थल, त्यहाँ चाहिँ एउटा ठुलो बरालहरूको घर पनि मैले आफ्नो रिपोर्टिङकै क्रममा पनि मेरो आफ्नो पत्रकारिताको उसमा पनि जाँदा पनि देखिरहेको थिएँ।
त्यो विद्यालय। त्यो सर यसो छ, त्यो चाहिँ के छ भने त्यो स्कुल जन्माएकै त्यो चाहिँ गेहनाथ बराल भनेर भन्थे क्या, हाम्रा त्यस बेला गेहनाथ महाजन पनि भन्थे। हाम्रो हजुरबा हुन्छ, उहाँ बित्नुभयो, हामी एक भाइको सन्तान, उहाँ एक भाइको सन्तान। अनि त्यो स्कुलमा मेरो बुवा सेक्रेटरी हुनुहुन्थ्यो। त्यस बेला मेरो बुवाले सेक्रेटरी काम गर्नुभयो। त त्यो घुम्दै घुम्दै जाँदाखेरि म यो अस्ति 76 यो तपाईँको कार्तिकमा गएँ क्या, त्यो स्कुल हेरेँ मैले। त्यो स्कुल चाहिँ मैले आफ्नो चाहिँ यो पोस्ट पनि गरेको थिएँ, यो म आफू पढेको स्कुल के भएछ भनेर हेरेँ क्या। मलाई यस्तो खुसी लाग्यो, म पढेको स्कुल कस्तामा पढेको थिएँ, अहिले स्कुलको प्रगति के भएछ भनेर मलाई यस्तो खुसी लाग्यो, यस्तो गर्व लाग्यो। अनि मैले यसो कल्पना गरेँ, वास्तवमा यो स्कुललाई केही गर्न सकिएन, केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेर म हिँडेँ।
म पनि तपाईँलाई यो प्रसङ्ग जोडिदिन्छु। धेरै वर्ष अगाडि रिपोर्टिङको क्रममा जाँदाखेरि म त्यो विद्यालय पुग्दाखेरि दिल्ली बराल भन्ने त्यहाँको प्रधान अध्यापक हुनुहुन्थ्यो होइन? त्यो म अहिले पनि सम्झना छ, धेरै वर्ष भयो।
हजुर हजुर
त्यो तोकमे डाँडाबाट यसो त्यो सैनिक क्याम्पबाट तेर्सो तेर्सो लाग्दै पुगेर म त्यो त्यहाँको त्यो जुन भनौँ न त्यहाँको ऐतिहासिक एउटा पृष्ठभूमि, त्यो विद्यालय खोलिनुका बारेमा पनि मैले रिपोर्टिङ गरेको थिएँ।
हजुर हजुर
खैर ठिक छ, तपाईँले कर्मचारीको सुरुवात गर्नुभयो, यात्राको सुरुवात तत्कालीन सिकैचा गाविसको गाउँ पञ्चायतको।
गाउँ पञ्चायतबाट गरेँ। त्यस बेला मेरो सहयात्रा प्रधान पञ्च कालीबहादुर बोखिम भन्ने हुनुहुन्थ्यो क्या, अस्ति उहाँ खस्नुभयो भर्खरै, यो मलाई लाग्छ 15, 20, 25 दिन कता हुँदैछ।
उहाँलाई पनि यही कार्यक्रम मार्फत श्रद्धाञ्जली हामी।
श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ अत्यन्तै मलाई भाइ भन्नुहुन्थ्यो, म दाई भन्थेँ क्या। प्रधान पञ्च भन्ने हाम्रो त्यस्तो थिएन, दाई भाइकै सम्बन्ध थियो। मैले चाहिँ सुरुमा यो अस्थायी जागिर खाँदा कस्तो पाएँ भन्नुहुन्छ, म केही लेख्न जान्दिनँ थिएँ हेर्नुहोस्।
मलाई चिठी लेख्ने के हो, विद्यार्थी जीवनबाट ठ्याक्कै अस्थायी चाहिँ जागिर पाएँ। त्यस बेला चाहिँ मलाई यो अस्थायी जागिर दिने then चाहिँ मलाई लाग्छ हाम्रो सूर्यमान गुरुङ त्यस बेला सभापति थिए। सूर्यमान गुरुङको अलिकति then पनि छ, उहाँले चाहिँ यो जागिर खानुपर्छ मलाई जागिर लगाइदिने प्रयत्न गर्नुभयो। अनि म सम्झन्छु दुर्गा श्रेष्ठ भन्ने थिए क्या जिल्ला पञ्चायतमा त्यस बेलाको एकजना कर्मचारी। अनि एउटा मेरो मेदनी अधिकारी भन्ने मेरो दाई हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ मेरो ठुली आमा छोरा हुन्थ्यो। उहाँले गर्दाखेरि म चाहिँ त्यो अस्थायी जागिर खान पुगेँ। त मैले चाहिँ त्यो करिब धेर त खाइनँ मैले, त्यहाँ चाहिँ एक वर्ष जति हाराहारी मैले जागिर खाएँ। मैले केही सिकेँ, मैले जागिर कस्तो हुँदो रहेछ के रहेछ भनेर मैले केही त्यही प्रधान पञ्च कालीबाबु बोकिम जो हुन्छ उहाँबाट सिकेँ, मेरो दाईबाट सिकेँ। मैले पछि चाहिँ तपाईँको अस्थायी जागिर अब 6 महिने थियो, 6 महिने त सकिगयो नि त सर, अनि छोडिदिइहाल्यो।
6 महिना खानुभयो, छोडिदिनु।
त्यस पछाडि चाहिँ त्यस बेला जिल्ला पञ्चायतले चाहिँ यो सचिवहरूको चाहिँ यो एउटा ग्रामीण प्रशिक्षण केन्द्र भन्छ अहिले, त्यो पञ्चायत विकास प्रशिक्षण केन्द्र कलबलगुडी भनेर यहाँ चाहिँ 6 महिने ट्रेनिङमा सचिवहरू पठाउँथ्यो। अनि पछि म छनौट भएँ। छनौट भएपछि मैले यहाँ ट्रेनिङ गरेँ र म 2043 साल जेठ 19 गतिबाट नेपाल सरकारको श्रीपाद सरकार भनौँ तत्कालीन श्रीपाद सरकारको स्थायी कर्मचारीको रूपमा म स्थापित भएँ।
तत्कालीन श्री 5 सरकारको
र मेरो सेवा अवधि मैले त्यो जागिर खाएको अहिले यसो गणना गर्छु 43 साल भएछ। मेरो कस्तो भएछ भने 33 वर्ष 6 महिना 26 दिन चाहिँ मैले नेपाल सरकारको सेवा गरेको छु सर।
10 देखि 5 सम्म तपाईँको दौडधुप चल्यो।
दौड्दो मेरो दौडधुप सर
तपाईँ नि विशेष गरी झापा जिल्लाका विभिन्न गाविसहरूमा बाहुन डाँगीदेखि तपाईँ डाँगीबारीसम्म पुग्नु भइरहेछ होइन?
हो।
तपाईँको अनुभवहरू पनि भनिदिनु न, यो जागिरी क्रममा भएका महत्त्वपूर्ण अनुभवहरू हुन्छन् नि त।
सर अब मेरो चाहिँ के हो भने म त्यहाँ स्थायी म ताप्लेजुङमै भएँ। मैले ताप्लेजुङको सदरमुकाम फुङलिङ गाउँ पञ्चायतमा पनि बसेँ। म विकट ओलाङजुङ गोलामा पनि बसेँ। ताप्लेजुङको ओलाङजुङ गोलामा म 2 वर्ष जति बसेँ। मलाई सम्झना छ त्यस बेलाका राजा वीरेन्द्रको त्यहाँ ओलाङजुङ गोलामा सवारी भएको मलाई थाहा छ क्या, त्यो मैले भुलेको छुइनँ। ती पृष्ठभूमि हुँदै हुँदै आएपछि म 2047 सालमा चाहिँ तपाईँको म मोरङ सरुवा भयो मेरो।
ताप्लेजुङदेखि
ताप्लेजुङदेखि मोरङमा आएँ। मोरङ पनि म तल सिजुवा, अलिक विकटै सिजुवामा, दक्षिणी क्षेत्र छ मोरङको, सिजुवामा बसेँ।
दक्षिण क्षेत्रको गाविस
सिजुवामा बसेपछि मैले त्यहाँ करिब 1 वर्ष त्यहाँको 48 सालको स्थानीय इलेक्सन मैले त्यहीँ गराएँ। म कर्मचारी रूपमा खट्या पनि थिएँ। त्यो गोविन्दपुर भन्ने ठाउँमा चिन्छन् त्यहाँ।
गोविन्दपुर भनेर चिन्छन् मान्छेले।
त्यहाँ चाहिँ कर्मचारी खटिसकेपछि म 2049 सालदेखि म झापाको सुरुमा मैले सुरुङ्गा गाविसमा चाहिँ काम गरेँ। सुरुङ्गादेखि यही काँकरभिट्टा जो छ त्यस बेला गाउँ विकास भइसकेको थियो, गाउँ विकासमा गरेँ।
गाउँ विकास थियो।
काँकरभिट्टाबाट यो नगरपालिका अहिले अब म त के भन्छु भने अहिले साथीहरू हामी नगरपालिका हामीले बनायौँ भन्नुहुन्छ। यो नगरपालिका बनाउने then त्यस बेलाका अध्यक्ष दिल्लीराम घिमिरे र सुदर्शन बराल काँकरभिट्टा गाविसको सचिव, गाउँ विकासको सचिव, हामी दुईजनाले यो नगरपालिकाको बनाउँदा यहाँको जनसङ्ख्या के छ, भूगोल के छ भनेर हामीलाई मन्त्रालय पठाउनु पर्थ्यो। हामीले चाहिँ नि 3 घन्टामा दिल्ली दाइ र मैले तयार गरेर पठाएका छौँ।
यो नगरपालिका बनाउनका लागि आन्तरिक रूपमा तपाईँहरूको भूमिका छ।
भूमिका छ। हामी चाहिँ के भन्छौँ भने यो नगरपालिका बनाउने संस्थापक हामी हो भन्छौँ। दिल्ली दाई, राम कट्टेल, कुमुद चन्द्र झा, सुदर्शन बराल। किन धुलाबारी गाविसको अध्यक्ष राम कट्टेल दाई हुनुहुन्थ्यो, सचिव कुमुद झा हुनुहुन्थ्यो, बाहुन यहाँको अध्यक्ष काँकरभिट्टाको अध्यक्ष दिल्ली दाई हुनुहुन्थ्यो, दिल्ली घिमिरे, सचिव म थिएँ।
सचिव कुमचन्द्र झा हुनुहुन्थ्यो।
त हामीले भूमिका खेले हो। हामी गर्वका साथ भन्छौँ यो चाहिँ हामीले पनि मेचीनगर बनाएको हो भनेर हामी गर्व गर्छौँ अहिले।
मेचीनगर हामीले पनि बनाएको हो, बनाएको। अब त्यही त झापा जिल्लाका गाविसहरूमा धेरैवटा गाविसहरूमा तपाईँले गएर चाहिँ राष्ट्र सेवासँगै त्यसलाई जोडेर जनसेवाका काम गर्नुभयो होइन? तपाईँको मुख्य मुख्य त्यस्ता भुल्नै नसक्ने अनुभव हुन्छन् नि, काहीँ चाहिँ अब जनप्रतिनिधिहरूको काहीँ एकदम मिल्ने जनप्रतिनिधि भएर पनि काम गरियो होला, काहीँ चाहिँ आफूलाई काममा बाधा पनि पर्यो होला। अब त तपाईँ एक हिसाबले चाहिँ पूर्व कर्मचारी हुनुहुन्छ भन्ने त के फरक पर्छ र?
अनि केही छैन सर, म त प्रष्टवक्ता हो भन्ने हो। वास्तवमा के हो भने मेरो जति जागिरी जीवन बिताएँ नि सर, मैले चाहिँ तपाईँको यो शासक होइन क्या, कर्मचारी शासक होइन, म जनप्रतिनिधि भन्थेँ। जनप्रतिनिधि पनि शासक होइन, सेवक हो हामी। कर्मचारी त जनताको सेवकै हो, किनभने हामीले नेपाल सरकारको जागिर खाएका छौँ। हामी चाहिँ जनतालाई सही ढङ्गले, पारदर्शी ढङ्गले सेवा सुविधा उपलब्ध गराउँछौँ समयमा भनेर हामी चाहिँ त्यो कसम खाएरै आएको हो होइन। त्यस कारणले आएको, शपथ लिएरै आएको।
त्यो प्रतिज्ञाका साथ तपाईँहरू सेवामा आउनु।
सँगसँगै जनप्रतिनिधिहरूलाई भन्थे, हजुरहरू चाहिँ जनताको प्रतिनिधि हो, हामी सेवक हो, हजुरहरू प्रतिनिधि हो, जनताले अनुमोदित गरेर आउनुभएको प्रतिनिधि हो, हामीले जनताको मागलाई सम्बोधन गर्नुपर्छ भनेर भन्नुभयो। मलाई एक दुईवटा सम्झना छ सर। म चाहिँ बाहुनडाँगीमा जाँदा त्यो चाहिँ हाम्रो हात्तीको अत्यन्तै आतङ्क बाहुनडाँगीमा हेर्नुहोस्, धेरै आतङ्क बिहोर्यो।
हो।
नीलकण्ठ तिवारी गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो, टिम थियो, हामीले एउटा सर्वदलीय टिम बनायौँ क्या। टिम बनाएर हामीले चाहिँ त्यो हात्तीलाई, मलाई लाग्छ 12 बजे पनि म त्यो चाहिँ मेचीको डिलमा त्यो चाहिँ हात्तीलाई लिएर छेक्नलाई भनेर हाम्रो यो एनटिभीको साथीहरू जस्तो इन्द्रजित मुखिया लगायतका केही साथीहरूलाई लिएर खोला खोला हिँडेको छु क्या म।
हात्ती छेक्न भनेर।
त्यो चाहिँ मलाई के सम्झना छ भने वास्तवमा त्यहाँका युवा साथीहरूले सहयोग गर्नुभयो। नामै लिनुपर्छ एकजना त्यो कुमार राई केही समथिङ जस्तो मलाई लाग्छ, अहिले धेरै लामो पनि भयो। प्रसाद सिंह पाण्डे चाहिँ मरेर जानुभयो होइन, प्रसाद सिंह पाण्डे। अर्को चाहिँ अर्को एउटा उनको दाजु पनि थियो एउटा फन्दा सिंह पाण्डे। हेर्नुहोस्, यतिजना साथीहरूको नाम लिनुपर्छ क्या, उहाँहरू पनि लाग्नुभयो। सँगसँगै पछि चाहिँ जब जनप्रतिनिधिहरू चाहिँ तपाईँको सकियो पदावधि सकिएपछि नेपाल सरकारले तिमी चाहिँ नेपाल कर्मचारी कर्मचारी नै हो, तर तिमीलाई केही समयको लागि तिमीले अध्यक्षको समेत काम गर है भनेर उसले हामीलाई काम चलाऊ।
अध्यक्ष बन्यो।
अरू धेरै साथीहरूले भन्नुभयो हामी त अध्यक्ष भन्नु, म अध्यक्ष भन्दिनँ, हामी अध्यक्ष होइन, हामी सचिव सचिवै हो, तर नेपाल सरकारले काम चलाउनको लागि काम चलाऊ गर्नलाई हामीलाई चाहिँ जो जिम्मेवारी दियो त्यसमा सबै दलको साथीहरूसँग समन्वय लिएर काम गरियो। मैले जागिर खाँदाको दौडानमा म 3-4वटा गाविस सम्झाउनुपर्छ क्या। त बाहुनाई मलाई अत्यन्तै चाहिँ त्यो चाहिँ त्यहाँ त्यो मेरो बढी माया ममता छ। पछिल्लो कालखण्डमा म घैलाडुबा पनि गएँ। घैलाडुबा मेरो धेरै राम्रो स्थापित भयो, साथीहरूले त्यहाँ धेरै मलाई सम्झाउनुहुन्छ। मैले 22 महिना शान्तिनगर जागिर खाएँ।
हो।
मैले शान्तिनगरमा यी जो अनुभव बटुलेँ नि, मैले अहिले के मलाई के लाग्यो भने वास्तवमा अब हामी सामाजिक क्षेत्रमा बढी लाग्नुपर्छ है भएर मैले कहिल्यै पनि म विवादमा रहिनँ। मैले राजनीतिक दल पूर्व जनप्रतिनिधिहरूसँग राखेर वास्तवमा जनताका सही माग के हुन्, जनताका माग सही ढङ्गले सम्बोधन गर्ने र विकासको निर्माणको कामलाई अगाडि बढाउने के थियो सर? आफ्नो गाउँ आफै बनाऊ भन्ने पहिला 51 सालमा आएको बजेट, पछि चाहिँ हामी गाउँ पञ्चायत ऐनबाट गाउँ विकास ऐन, हेर्नुहोस् है कस्तो भयो। ओइ त्यो जे भए पनि नि शब्द मात्रै फरक क्या, भाषा लेखेका कुराभित्र एउटै,
बोतल चाहिँ फरक भयो, चिज चाहिँ एउटै।
चिज चाहिँ एउटै हो के, कुनै फरक भिन्नता पाइनँ मैले। सँगसँगै त्यस पछाडि चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2055 जब आयो त्यसले अलिकति केही परिकल्पना गर्यो क्या, त्यसले चाहिँ हाम्रा माथिका अधिकारहरू चाहिँ केही विकेन्द्रीकृत गर्नुपर्छ कि भन्ने अवधारणा साथ स्थानीय स्वायत्त शासन आयो। यति राम्रो ऐन हो त्यो, हेर्नुहोस् स्थानीय स्वायत्त शासन ऐन त्यो सही ढङ्गले कार्यान्वयन गर्न सकिएन होला अलग कुरा, साँच्चीकै त्यो ऐन साँच्चीकै सही ढङ्गले कार्यान्वयन गर्ने हो भने उत्कृष्ट ऐन थियो त्यो, हेर्नुहोस् त्यति ऐन राम्रो राम्रो ऐन हो त्यो। त्यसमा चाहिँ सबैलाई बाँधेको अनि त्यसभित्रका विषयवस्तुहरू हेऱ्यो भने वास्तवमा के गर्न सकिँदैन जस्तो थियो।
एउटा नि तपाईलाई के भन्ने गर्थे भने तपाईँ जतिखेर कर्मचारी को यात्रामै हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, यो सुदर्शन बराल नहुने कुरामा कसैलाई पनि टेर्दैन, ऊभन्दा माथिल्लो उपल्लो स्तरका कर्मचारीलाई पनि टेर्दैन, योदेखि अलिक डराउँछन् भन्थे क्या।
त्यो चाहिँ यसो सर, म गलत काम गर्दिनँ थिएँ, म कानुनभन्दा बाहिरको काम गर्दिनँ थिएँ, सही काम गर्दा मलाई कसैले सोर्सै लाउनु पर्दैन थियो। अब हाम्रो एउटा बानी छ कर्मचारीको, हेर्नुहोस् अब म त अहिले म क्लियर भन्न थालेको छु। हेर्नुहोस् के बानी थियो भने सुटबुट टक्क लगाएर यसो हेलमेट लगाएर अलिकति चाहिँ बुलन्द भएर कोही मान्छे अलिकति उसको चाहिँ सबै थोक चाहिँ हाउभाउ राम्रो छ भने हजुर हजुर भनेर त्यसको काम चाहिँ यसो हात मोलेर पहिला गर्ने, डराएरै गरिहाल्ने, जुत्रे झाम्रे यसो आयो सामान्य यसो सतार आयो सन्ताल आयो कुनै आयो कोही के आयो भने त्यसलाई हामी व्यवस्था गर्ने हाम्रो कर्मचारीको यो छ, अहिले पनि छ।
अलिक झुत्रे झाम्रे अहिले पनि छ।
म भन्छु हेर्नुहोस् कुनै कार्यालयमा तपाईँ जानुहोस् ती मान्छेहरू भित्र पस्न सक्दैनन्,
लुगा हेर्छन्,
लु होइन ती कर्मचारीदेखि डराउँछन् ती मान्छे यसो केही भन्ने। अब मैले त त्यो व्यवहार गरेको छुइनँ अहिले। हेर्नुहोस् म त बढी चाहिँ केलाई मान्थेँ भने त्यो सतार आयो, त्यो सन्थाल आयो, त्यो राजवंशी आयो, जो पढे लेखेको छैन, जो महिला आयो, जो चाहिँ नि तपाईँको चाहिँ नि निर्दो खालको मान्छे आयो, त्यसलाई हामी चाहिँ मेरो चाहिँ बानी के हो भने अनि यसलाई पनि हामीले अरूलाई जस्तो व्यवहार गर्छौँ त्यही अनुसार व्यवहार गर्नुपर्छ है भन्ने कुराको चाहिँ मैले कायम राखेको छु।
निर्दो खालको
अहिले मलाई के लाग्छ भने अहिले म पनि एक दुईवटा कार्यालयमा जान्छु रिटायर भइकन, यो जागिरे जीवन के रहेछ भन्नुहुन्छ भने पदमा हुँदा जुन किसिमको चाहिँ एउटा चाहिँ व्यवहार हुन्थ्यो पदभन्दा बाहिर गएपछि त्यो व्यवहार हुँदो रहेछ, मैले पाएको छु।
व्यवहार हुन्छ। त्यही त, तपाईँको यही अनुभवलाई मैले जोडेँ। जस्तो तपाईँ हिजोसम्म तपाईँ गाविस सचिव भए पनि एउटा अधिकृत स्तरको कर्मचारी त हुनुहुन्थ्यो होइन, त्यो कतिलाई थाहा पनि नहुन सक्छ।
हजुर हजुर हजुर।
धेरैले चाहिँ सुदर्शन बरालको लोगो भनेको चाहिँ गाविस सचिव भनेरै चिन्छन् झापामा होइन।
हो,
अहिले पनि कति भर्खर तपाईँ चाहिँ त्यो आफ्नो यात्रा कर्मचारी यात्राबाट चाहिँ भर्खर आउनुभएको, कति त झुकिएर तपाईँसँग जालान् पनि, गएका पनि होलान् होइन, होइन यो गरिदिनु पर्यो तपाईँले भन्दै कहाँ कहाँ भेट हुँदाखेरि। अब यसबाट के बुझिँदैछ भने तपाईँले नै भनेको कुराबाट तपाईँ हिजो कार्यरत रहँदा तिनै कर्मचारी आफ्नै सहकर्मीले गर्ने व्यवहार र आज त्यहाँ नहुँदा तपाईँलाई नै गर्ने व्यवहारलाई नागरिकसँग जोडेर हेर्दाखेरि त त्यो नागरिक त साँच्चै अलिकति अन्यायमै परेको हो कि भन्ने पनि त छ नि होइन। आम कर्मचारीबाट सबैबाट त नभनौँ, तर केही कर्मचारीहरूले त्यो खालको व्यवहार त गर्दा रहेछन् नि त।
होइन त्यो देखियो क्या, अहिले मैले अनुभव गरेको छु, मैले के के ठाउँमा अनुभव गरेको छु। तर कसले भन्यो, सुदर्शन दाईले भन्यो, एउटा कुरा के पनि राख्छन् भन्दा कर्मचारी साथीहरूले सबै त नहुने, एका दुई हुन सक्छन् त्यस्तो, तर कतिपय साथीहरूले के भन्यो, कसले भन्यो, सुदर्शन दाईले भन्यो, सुदर्शन दाईले भन्यो हो, सुदर्शन दाई हो।
हो।
हिजो हामीले फोनका भरमा यसो दाई भन्दा पनि उसले काम गरिदिन्थ्यो, त्यस कारण सुदर्शन दाईलाई दाई चाहिँ हो है सम्म चाहिँ भन्छन् अहिले ती मान्छेहरू पछि सम्झन्छन्।
हो।
अहिले पनि मलाई भन्नुहोस् न, मेरो त अहिले के छ भने घरमा यसो भनिदियो, कानुनको कुरा के हुन्छ, वडा अध्यक्षज्यूहरूले मलाई फोन गर्नुहुन्छ, एमएजीहरू कुरा गर्नु वडा अध्यक्षले मलाई फोन गर्नुहुन्छ, अरू गाउँ विकासको अरू नगरको वडा अध्यक्षज्यूले फोन गर्नुहुन्छ, मलाई त कहिलेकाहीँ गाउँपालिका अध्यक्षज्यूले फोन गर्नुहुन्छ, के छ त्यो नियम के छ के छ, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले पनि फोन गर्नुहुन्छ।
किनभने तपाईँको त्यो अनुभव छ नि त।
म चाहिँ जिल्ला समन्वय समितिमा मैले जो 16 महिना बसेर काम गरेँ, त्यो काम गरेको चाहिँ उहाँहरूसँग मैले जुन व्यवहार देखाएँ, मैले चाहिँ पहिला जे व्यवहार गर्थेँ साथीहरूले मैले फरक ढङ्गले गरेँ। उहाँहरूको काम गर्ने हो, हामी काम गर्न बसेका हो नि त। प्रायः जसो मेरै फाँटबाट धेरै काम गर्नु पर्थ्यो। मैले जिल्ला समन्वय समितिमा बस्दा मैले कसै नगरपालिका गाउँपालिका, म त 15वटा स्थानीय तहका सबै खोला, 15वटा स्थानीय तहकोले चाहिँ त्यो प्रदेश सरकार र सङ्घीय प्रदेश सांसद र सङ्घीय सांसदको पैसा अनुगमन गर्दा मैले टोटल्ली एक महिना अनुगमन गरेर हिँडेको छु। हेर्नुहोस्, म अफिस पनि जाने, म बिहानदेखि बेलुकासम्म खट्थेँ। मेरो एउटा बानी के हो भने मैले जागिरमा खाँदाखेरि 10-5 मैले कहिले भनिनँ। हेर्नुहोस्, हिजो गाउँ विकास समितिको सचिव हुँदा पनि भनिनँ, तपाईँको म नगरपालिका वडा सचिव भएर बसेँ, यही बेचिनहरूको दुईवटा वडा 11, 12 म धाइजन गाविसको सचिव थिएँ, दुइटै थामेँ मैले खै 1.5 वर्ष थामेँ त एक्लै, मलाई एक्लै मैले सकेँ काम। हेर्नुहोस्, अब अहिले सचिवहरू चाहिँ दुईवटा अलग अलग सचिव पठाएका छन् र पनि यहाँ धौधौ परिरहेको छ भन्ने सुन्दैछु क्या। त्यो चाहिँ के हो भने हामीमा इच्छा शक्ति हुनु पर्यो। त मेरो कर्मचारी साथीहरूलाई आग्रह छ, म हिजोको कर्मचारी भएर बोलिरहेको छुइनँ, म भन्छु साथीहरूलाई नगरपालिका आउँदा कहीँ जाने भन्छु, म हिजोको कर्मचारी होइन, अहिले म नगरपालिकाको नागरिक हो, म नागरिकले बोल्छु अहिले। हेर्नुहोस्,
तपाईँको अनुभवमा नि एउटा सबैलाई फेरि एउटै तुलामा हालेर पनि नजोखौँ होइन, नेपालको कर्मचारी संयन्त्र भित्र भ्रष्टाचार पनि तिनीहरूले गर्छन् अथवा तलमाथि काहीँबाट जनता काम गर्दा लिन्छन् भन्छन् नि, अब त तपाईँले भनिदिँदा भयो नि त, लिन्छन् कि लिँदैनन्?
होइन यो चाहिँ अब अहिलेसम्म देखिएको कुरा के छ भने सबै नभनौँ,
त्यही त।
कर्मचारीभित्र भ्रष्टाचारको जालो छ, हेर्नुहोस् छ, यसमा चाहिँ कसैले छैन भन्छ भने म त्यसमा डटेर कुरा गर्न सक्छु, जालो छ तर सबैमा छैन।
सबैमा छैन।
ती अहिले तपाईँ भन्नुहोस् न, आकर्षण कार्यालयमा हाम्रा कर्मचारी साथीहरू जानुहुन्छ किन, दौडधुप गरेर जानुहुन्छ किन? होइन, हुलाकमा बस्दा पनि हुन्छ नि, हुँदैन र?
आखिरी राष्ट्र सेवै गर्नुपर्छ।
राष्ट्र सेवा हो। हेर्नुहोस्, मलाई पनि मालपोत जा भनेर अफरै आएको हो, यातायात व्यवस्था कार्यालय जा भनेर अफरै आएको त। मैले चाहिँ 33 वर्षमा तपाईँको चाहिँ मैले 32 वर्ष 6 महिना 26 दिन जति चाहिँ मैले तपाईँको गाउँ विकास समितिको सचिव जागिर खाएँ। त म पनि, मेरो पनि कर्मचारी सङ्गठन थियो, मेरो पनि तपाईँको चाहिँ म नेता पनि हो, म ट्रेड युनियनको मान्छे पनि हुँ, म चाहिँ तपाईँको आकर्षण कार्यालयमा जान सक्थेँ नि त।
तपाईँ आफै कर्मचारीको नेता पनि त हुनुहुन्थ्यो।
तर म जिल्ला समन्वय समितिमा किन गएँ? सबैभन्दा हुलाक भन्दा पनि काम नगर्ने जिल्ला समन्वय समिति हो अहिले
कर्मचारी अथवा आय व्ययको हिसाबमा।
हिसाबले। त्यस कारण म जिल्ला समन्वय समितिमा गएँ। किन गएँ? सेवा गर्ने हो हामीले। हेर्नुहोस्, हाम्रो भावना के हुनु पर्यो भने नेपाल सरकारले तलब पर्याप्त दिएको छ भन्नु पर्यो क्या, हामीलाई पर्याप्त तलब दिएको छ, सरकारले दिएको तलब अनुसार हामीले काम गर्ने हो भन्नु पर्यो। अब अर्को चाहिँ एउटा मेरो के एउटा उ छ भने सर मलाई लागेको, त्यो भ्रष्टाचार निर्मूल गर्न नि सिँढी सफा गर्दा तलबाट बढाएर माथि सिँढी सफा हुँदैन क्या, सिँढीको टुप्पाबाट बढार्दै बढार्दै जानु पर्यो क्या भ्रष्टाचारलाई निर्मूल पार्न। साँच्चीकै भन्ने भने त्यो माथिबाट नि केन्द्रबाट भ्रष्टाचार निर्मूल पार्दै आउँ त कसले भ्रष्टाचार गर्छ? हाम्रो कानुन फ्यातुलो, राज्यको कानुन फ्यातुलो।
भ्रष्टाचार गर्छ भने राजनीतिक संरक्षण किन दिनु? भ्रष्टाचार गर्छ भने भ्रष्टाचार गरे हो भन्नु पर्यो, त्यसलाई कानुनी दायरामा लानु पर्यो। नभए सप्रिँदैन, नेपाल सप्रिनलाई
त्यही त एउटा कुरा नि, जस्तो भ्रष्टाचार एउटा अपवाद सबै कर्मचारीलाई नहालौँ त्यही एउटै तुलोमा, मैले अघि पनि भने भ्रष्टाचार कर्मचारीले गर्नमा यो राजनीतिक संरक्षणको पनि त भूमिका त होला नि। यसै त भोलिका दिनमा म माथि कारवाही हुन्छ भन्ने डर चाहिँ त्यो जसले भ्रष्टाचार गर्छ त्यसलाई भयो भने त त्यसले पनि त गर्दैन होला नि त।
अनि पुरै राजनीतिक संरक्षण छ पनि नभनौँ। कोही कर्मचारीको झालो कस्तो छ भन्नुहुन्छ भने लोभनी पापनी नि। अहिले सुन्दैछु एउटा मुला पास बनाउन दुई तपाईँको काठमाडौँ जिल्ला प्रशासन भन्नुहोस् न, राजधानीको मुटुको सिडिओ अफिसबाट बिचौलिया मार्फत चाहिँ 3000 2000 घुस खाएर साथीहरूले चाहिँ त्यो पास दिने क्या। त्यस्तो मुला एउटा के देख्दैछु म त भने कुन चिज चोखो रहेछ त? जिल्ला प्रशासन भने के हो? कुन कार्यालय हो?
एउटा अख्तियारै हो होइन, अख्तियारकै कार्यालय पनि हो नि।
देश एउटा जिल्लाको अख्तियारकै कार्यालय मान्नुपर्छ नि। त्यहाँ त्यस्तो हुन्छ भने त्यस्ता मान्छेलाई त्यो बिचौलियाहरूलाई तुरुन्तै हटाउनु पर्यो। अरू हाम्रो एउटा के छ भने यो बिचौलियाहरूले हाम्रा कर्मचारीहरूलाई चाहिँ लोभनी पापनी बनाउने अनि त्यसलाई आकर्षण गर्ने अनि कहिलेकाहीँ दबाब गर्ने काम पनि हामीले भोगेका छौँ। म तपाईँलाई एउटा स्मरण गराउँछु, हेर्नुहोस्, म धाइजन गाउँ विकास समितिकै सचिवै थिएँ। हाम्रो शिव शताक्षी नगरपालिकामा त्यहाँको हाम्रो कार्यकारी अधिकृत भन्थ्यो त्यसो बेला, कार्यकारी अधिकृत हाम्रो हरि उरागाई मेरो भतिजै पर्छ ऊ माथि एउटा सिफारिस रेणीमा केही ठेकदारहरूले चाहिँ नभएको कामलाई भयो भन्ने सिफारिस दिए भएर उहाँमाथि चाहिँ नि कुनै दुर्व्यवहार गर्ने
आफ्नो काम गराउन।
काम गर्न दुर्व्यवहार गर्ने जस्तो काम भयो कि, त्यसलाई हामी खुल्याम विरोध गऱ्यौँ। म त्यस बेला गाविस सचिव हकी संरक्षण केन्द्र झापा जिल्लाको अध्यक्ष थिएँ। म चुनौती दिएर भने क्या मैले ती कार्यकारीहरूलाई, नामर्द कार्यकारी हो तिमीहरू, हामी गलत नगर्ने हो, सही ठाउँमा बसेर हामी काम गर्ने हो, कसैले हामीलाई यो यस्तो गर्छ भने त्यसलाई चाहिँ हामी ठिक लाउनुपर्छ भनेर ट्रेड युनियनका साथीहरू हामी बसेर ती मान्छेलाई जसले हामीलाई त्यो कर्मचारीलाई हातपात गर्न खोज्यो ती मान्छेहरूलाई हामी सही कानुनी दायरामा ल्यायौँ त, जिल्ला प्रशासनमा गएर कानुनी दायरामा ल्याएर तिनलाई कारवाही पनि भयो। भने हामीले के सोच्नु पर्यो भने हामी कर्मचारी भनेको सबै कर्मचारीहरू एउटालाई एउटै तुलोमा हाल्न सक्दैनौँ हामी। केही केही कर्मचारी साथीहरू हुनुहोला, तर मेरो एउटा नेपाल सरकारसँग के अनुरोध गर्न चाहन्छु भने म नागरिकको हैसियतले अहिले हेर्नुहोस्, हुन त म पनि नेपाल सरकारकै पेन्सनै खाँदैछु, हेर्नुहोस्, त्यो सरकारको पैसै खाएको हो मैले, होइन? तर मैले विशुद्ध जागिरको जीवन बिताएर रिटायर भएर आएर मलाई नेपाल सरकारले पुरस्कार स्वरूप अहिले
तपाईँले आफ्नो दायित्व त पुरा जिम्मेवारी पुरा गरेर आउनुभयो
पुरा गरेर आएको छु। अब अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन कर्मचारीलाई जति पैसाले उसको चाहिँ पारिवारिक व्यवहार चल्छ त्यो अनुसारको स्केल तलब वृद्धि गरिदियो भने गर्ने, तलब वृद्धि पनि गर्ने, त्यस पछाडि कुनै तलमाथि भ्रष्टाचार केही गरेको चाल पाइएछ भने भयो भने जागिरबाट तुरुन्तै बर्खास्त गरिदिने, होइन, र उसलाई हरेसम्म कानुनी कारवाही गर्ने भन्ने कुराको दह्रो कानुन बनाइयो भने यो सजिलो हुन्छ।
र त्यो प्रमाणित भयो भने
म उहाँलाई मात्रै भन्दिनँ, कर्मचारीलाई मात्रै भन्दिनँ, अरू होइन मन्त्रीज्यूहरूले पनि गर्नु भएन नि त, भयो त, कुनै नेता कुनै अमुक कुनै नेताज्यूहरूले गर्नु भएन। त्यही भनेको मेरो माग एउटै के हो भने सिँढी सफा गर्नुपर्छ भने, घरको सिँढी सफा गर्नुपर्छ भने माथिबाट बढार्दै आउनुहोस्, मेरो सबैलाई अनुरोध यो।
अनि मात्रै सफा हुन्छ राम्रो।
अनि तलसम्मै बढारौँ न, अन्तिमसम्म बढाएर
त्यो बिचमा एक दुईवटा ठाउँमा बढारेर त माथि पनि उस्तै हुन्छ, तल पनि।
पार छैन। हेर्नुहोस्, अर्को कुरा के हो भने अनि तलबै वृद्धि नगर्दा चाहिँ घुसै खानुपर्छ भन्ने होइन, तलब वृद्धि गर्न सकेन सरकारले, अनि हामी कर्मचारी घुस खायौँ भन्दा कर्मचारीले उम्किन पाउँदैन, मिल्दैन, उम्किन पाउँदैन।
घुस खायौँ भन्न मिल्छ त,
त्यसमा चाहिँ कर्मचारीले पनि हामी सतर्क रहनुपर्छ। मेरो कर्मचारी साथीहरूलाई आग्रह छ, म त हिजो त्यो ट्रेड युनियनभित्र बसेको कर्मचारी साथीहरूसँग गोलमेल भएको मैले अनुभव प्राप्त गरेको हुनाले हामीले जे सरकारले दिएको छ त्यो अनुसार हामी खाउँ न, तलब गरौँ न, होइन। अनि एउटा सरकारको विभेद छ क्या त, राजस्वमा काम गर्ने मान्छेलाई 100% 200% भत्ता वृद्धि गर्ने, त्यही कर्मचारी, त्यही निजामती कर्मचारी, अरू एउटा चाहिँ हुलाकमा काम गर्ने कर्मचारीलाई चाहिँ त्यसको आधी मात्रै तलब, जस्तो इन्सेन्टिभ थप नदिने, त्यस्तो हुन्छ?
छुट्टै हुन्छ।
सब कर्मचारीलाई समान गर्नुहोस् न। त मेरो भने त त्यो हुलाकको मान्छे पनि भन्सार आओस् न, कनेक्सन हुलाक जाओस्, राजस्वको मान्छे हुलाक जाओस्, यता आओस्, त्यो व्यवस्था गर्नु पर्यो क्या।
भन्सारको मान्छे हुलाक जाओस्।
त्यो गर्न सकिएन भने नि मलाई लाग्छ हामी जति ठुलो कराए पनि केही हुनेवाला छैन।
अब अलिकति एउटा फरक प्रसङ्ग, तपाईँको जागिरे जीवनमा नि भुल्नै नसक्ने केही त्यस्ता घटनाहरू छन् भने भनिदिनु न।
अहिले मलाई त अब
भुल्नै नसक्ने हुन्छ नि, एकदम कुनै चाहिँ पीडादायी पनि हुन सक्लान्, आफूले राम्रो गर्दा गर्दै पनि कसैले नराम्रो भनेको पनि हुन सक्छ, अथवा यस्तो चाहिँ मैले राम्रो गरेँ भनेर त सधैँभरि सम्झना योग्य पनि हुन्छ नि त।
मलाई त जिन्दगीमा पीडा भन्ने मैले महसुस गरेको छुइनँ क्या। यो 33 वर्ष जुन मेरो जागिरे जीवन हो, 33 वर्ष 6 महिना 26 दिनको जागिरे जीवन हो, 2 वर्ष
सामान्यतः यसले यो गर्दैन त्यो गर्दैन भन्ने गुनासा त त्यो स्वाभाविकै पनि हो, तर भुल्नै नसक्ने
होइन यस्तै हुन्छ क्या सर। यो कस्तो छ भने सर, 100को 100 99 पुर्याउन सकिँदैन। हेर्नुहोस्, म के आशावादी छु भने सबै मैले जहाँ जहाँ काम गरेँ ती नागरिकहरूले सुदर्शन बरालले भन्ने सम्झिन्छन्।
तपाईँलाई सम्झिन्छन् भन्ने छ।
मैले किन अनुभव गरेँ भने पोहोर मसँग चाहिँ हाम्रो जिल्ला समन्वय समितिको सोमनाथ पौडेल सभापतिसँगै हिँड्नुभयो अनुगमनमा। अनि सुदर्शन बराल त माइत आए जस्तो भयो भन्नुभयो, घैलाडुवा जाँदै माइत आए जस्तो भन्नुभयो, शान्तिनगर जाँदै माइत आए जस्तो भन्नुभयो, तपाईँको यहाँ बाउन्डाई जाँदै माइत आए जस्तो भन्नुभयो होइन। त्यो केले भयो भन्ने मलाई लाग्छ भने मैले हिजो त्यहाँ जे काम गरेँ नि त्यो काम गरेको आधारमा आयो।
त्यसको परिणाम आयो त्यहाँनिर हो।
त्यस कारण मलाई कसैले अहिलेसम्म त भने मैले जति झापा जिल्लाका 8-10 वटा गाउँ विकास समितिमा काम गरेँ मैले, मलाई कसैले पनि मलाई न औँलो ठोराएर बोले, न सुदर्शन बरालले मेरो काम गर्दैन भनेर खुल्याम बाहिर नारा लाएर हिँडे, मलाई कसैले पनि केही भनेन।
तपाईँलाई नेताहरूले चाहिँ कुनै काम गर्न दबाब दिएको चाहिँ अनुभव छ कि छैन?
होइन, मलाई नेताहरूले दबाब दिएको अनुभव त्यस्तो ठुलो दबाब त मलाई दिनु भएन, तर म जवाफै दिन्थेँ। हजुरहरूले भनेर यसो भन्थेँ, हजुर कानुन बनाउने ठाउँमा हजुरहरूले बनाएको कानुन हामी कार्यान्वयन गर्ने, अब के हजुरले कानुन फेरिदिनु पर्यो, यसो गर्दा फेरिदिनुहोस् हामी काम गर्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ बोल्न सक्नु भएन।
यसो गर्दा यसो हुन्छ भनेर।
किनभने हामी त कार्यान्वयन गर्ने मात्रै हो नि त, कानुन बनाउने त नेता नै हो नि त। हेर्नुहोस्, अहिले के बुझाइ छ भने यो मुलुकमा राजनैतिक दल दलीय व्यवस्था भएको ठाउँमा राजनीतिक दलभन्दा ठुलोहरू त म देख्दिनँ। राजनीतिक दलहरूले कानुन निर्माण गर्दा कुन कानुन बनाउँदा कसो हुन्छ, कुन कानुन बनाउँदा कसो हुन्छ भन्ने कुरा अलिक विवेक पुर्याउन जरुरी छ। अहिले देख्छु हेर्नुहोस्, अब यो हाम्रो म थोरै प्रसङ्ग जोडौँ, बाहिर हुन्छ भने फेरि नजोडौँला। यो हाम्रो चाहिँ तपाईँको संविधानको चाहिँ यो हाम्रो बिचमा एउटा 63मा एउटा अन्तरिम संविधान आयो नि, त्यो हामी जेमा पनि हतार गरेर गर्ने क्या, त्यसले भोलि के परिणाम निकाल्छ, भोलि त्यसले हामीलाई के समस्या बनाउँछ, भोलि के हुन्छ, पछि चुनाव भएपछि चाहिँ गरिराखौँ हाम्रो यसले पछि असर के पार्छ, त्यसका शब्दावलीले हामीलाई के समस्या बनाउँछ भन्ने हामीले सोच्न जरुरी छ।
अहिलेलाई गरिरहँ न भन्ने।
हेर्नुहोस्, कानुन बनाउँदा त्यो गरियो भने हामीलाई केही समस्या हुँदो रहेछ क्या। म यसो सम्झिन्छु अहिले अन्तिममा आएर, अनि पछि हामी पछुताउने क्या, त्यस बेला यसो बनाएको भए हुन्थ्यो, अलिक गृह कार्य गरौँ न, एउटा विज्ञ टिमले गृह कार्य गरौँ न। नगरकै हामीले विभिन्न कानुन बनाउँदा पनि अहिले त छ नि त, नगरले बनाउने कानुन अधिकार छ नि, विज्ञ राखेर कानुन बनाउन के बिग्रिन्छ, बिग्रिन्छ के?
जानकार अनुभवीहरूलाई।
हजुर, के बिग्रिन्छ?
अब एउटा तपाईँलाई मैले एउटा प्रसङ्ग ल्याएँ। तपाईँ धेरै समय मेची नगरकै अहिलेको नगरपालिकाकै क्षेत्रमा रहेर काम गर्नुभयो। अहिले तपाईँ मेची नगरको एउटा सामाजिक अगुवा नागरिक हुनुहुन्छ, पूर्व कर्मचारी।
हजुर
अब संविधान त संवैधानिक प्रावधान अनुसार नै भनौँ, हरेक गाउँपालिका र नगरपालिकाले असार 10 गतेभित्रमा आफ्नो नीति कार्यक्रम चाहिँ गाउँ सभा अथवा नगरसभा मार्फत चाहिँ सार्वजनिक गर्नुपर्दो रहेछ। तपाईँ मेची नगरको नागरिक र केही समय अगाडिको एउटा मेची नगर क्षेत्रकै कर्मचारी, तपाईँ के भन्नुहुन्छ, यो मेची नगरपालिकाले असार 10 गतेभित्रमा ल्याउनु पर्ने नीति कार्यक्रम ल्याइँदैन, कानुन त ल्याउनै पर्ने रहेछ?
हजुर। अनि सर यसो छ, संविधानभन्दा ठुलो कोही छ?
छैन,
मेरो एउटा प्रश्न छ उहाँहरूलाई, जनप्रतिनिधिहरूलाई प्रश्न छ मेरो, संविधानभन्दा माथि उहाँहरू हुनुहुन्न, माथि हुन्न, संविधानभन्दा माथि प्रदेश सरकार छैन, नेपाल सरकार छैन।
कानुनभन्दा माथि त कोही पनि छैन।
स्पष्ट संविधानमा संवैधानिक व्यवस्था अनुसार जेठ 15 गतेभित्र सङ्घीय सरकारले होइन, त्यस पछाडि प्रदेश सरकारले असार 10 गतेभित्र सबै स्थानीय तहहरूले आफ्नो नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्नुपर्छ, आफ्नो बजेट नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्नुपर्छ। मलाई दुःख लाग्यो, प्रस्तुत गर्न सक्नु भएन क्या उहाँहरूले।
तपाईँलाई के लाग्छ, कर्मचारीहरूले भ्याएनन् कि उहाँहरूलाई सघाउन, उहाँहरूले चासो राख्नु भएन कि यो यत्रो पहाड फोड्ने जस्तो त थिएन होला, यत्रो एक वर्षसम्म तपाईँलाई नै अनुभव छ त योभन्दा अघिल्लो साल त फेरि
सर मलाई त हाँसो उठेको छ यो हेर्दा, किनभने मलाई रिसाउन आउँदैन, म एउटा यो बानी यो खराब भएर पनि होला है। तपाईँ के हो भने कर्मचारीले भ्याइन, त्यसले अमुकले भ्याएन, होइन, त्यो भ्याएन भन्ने कुरा होइन, कर्मचारीले त भ्याउन भन्नुभयो कि छैन त नगरपालिकाका?
होइन, त्यही त के चाहिँ भएर चाहिँ यस्तो आउँदैन?
कर्मचारीहरू त तयारी हुनुहुन्छ। अस्ति म एउटा नगरपालिकामा एउटा काम गर्न आएको थिएँ, सुदर्शन दाई गएपछि त काम भइहाल्छ, सबै जान्नुहुन्छ, सबै फाँटफाँट भने मैले फाटफाट 10-15 मिनटमा काम गरिसकेँ। मैले कुनै कर्मचारी मलाई हुँदैन पनि भएन, के भने हामी त परिषदको तयारीमा छौँ दाई, यस्तो गर्दैछौँ भन्नुभयो। परिषदीय समयमै गर्नुपर्छ होला, संवैधानिक व्यवस्था छ भने। मलाई लाग्छ कर्मचारीबाट यो रोकिएको होइन, म विश्वस्त छु। अब यो चाहिँ कानुनी व्यवस्था भएको हुनाले हामी कर्मचारी कानुनका दायरामा बस्नुपर्छ, एउटा कुरा। अर्को जनप्रतिनिधिहरूले के बुझ्नु पर्यो भने हाम्रो चाहिँ यो संवैधानिक व्यवस्था भएको हुनाले हामीले जसरी पनि 10 गते नगरसभा गर्नै पर्छ है, नगरसभामा बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्छ भनेर उहाँहरू तयारी हालतमा बस्नुपर्ने। के के मिलाउनु थियो, के के मिलेको थिएन म सुन्दैछु अहिले। हेर्नुहोस्, यो के अरे सुनेको कुरा है, सुनेको बाहिर होइन, बजारमा सुने, म बाहिर गएको छैन, सुनेको कुरा वडालाई 1 करोड 50 लाख माग्या वडा सचिवहरूले, मेयर साहबले 40 लाख मात्रै दिन्छु भनेको सुरुमा, कार्यपालिका सदस्यज्यूहरूले 25 लाख मागेको, मेयर साहब अहिले 15 लाख दिन्छु भन्दै हुन्छ अरे।
सुनेका कुरा त हामीले भन्यौँ।
मलाई लाग्छ न मेयर साहबले दिने हो, न उपमेयर साहबले दिने हो।
त्यही त यो तपाईँको ठ्याक्कै एकछिन ल, मैले यो तपाईँले जोडेँ, यहाँ कसले थैलो बोकेर बसिरहेछ र कसले कसलाई दिने हो भन्ने यो पनि एउटा प्रश्न आइराखिरहेछ कि।
सुन्नुहोस्, म के बुझिरहेको छुइनँ भने उहाँहरूले के बुझ्नु भएको छ, यो राज्यको ढिकुटी हो, नेपाल सरकारले नदिने अनुदान, तपाईँको नगरपालिकाबाट चाहिँ उठ्ने आन्तरिक आय।
हो।
हेर्नुहोस् है, विभिन्न लाइन एजेन्सी, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सडक, होइन, विभिन्न कार्यालयहरू छन् नि त, तिनीहरूबाट आउने अनुदान। एउटा मैले बुझिरहेको छुइनँ यहाँ त प्रत्येक योजनाबाट 3% पैसा जुन काटिन्छ सडक मर्मत अथवा मर्मत सम्भार कोष भएर, त्यो कोषको पैसा पनि सभामा पेस गर्नु छ। त्यो सहित हाम्रो टोटल्ली आय कति हो त नगरपालिकाको? जस्तो यो ठोला ढुङ्गा गिटी ठेक्का लागेको प्रदेशलाई दिनुपर्ने चाहिँ हाम्रो छँदैछ, 60% नपाले 40% प्रदेशले होला। त्यो सहित हाम्रो पैसा कति हुन्छ भाँडो बनाउने हो। त्यो भाँडो न मेयर साहेबको पेवा हो, न उपमेयर साहेबको पेवा हो, न वडा अध्यक्षज्यूहरूको पेवा हो, न कार्यपालिका सदस्यज्यूको पेवा हो, न कर्मचारीको पेवा हो।
त्यही त, त्यो त राज्यको ढिकुटी हो।
त्यो त राज्यको ढिकुटी,
नागरिकले आफ्नो विकास निर्माण गर्न पाउनुपर्छ भन्ने एउटा अधिकारभित्रको।
पाउनुपर्ने अधिकारको कुरा। अनि मेयर साहबले यति मात्रै दिन्छु, उपमेयर साहब यति मात्रै दिन्छु भन्ने कुरा त्यो चाहिँ मलाई तुक लाग्दैन। मलाई भन्नु सुनाउनुहुन्थ्यो कतिपय साथीहरू, मेयर साहबले यति दिन्छु भन्नुभयो, यति दिन्छु होइन, कानुन तपाईँले पाउने अधिकार के हो त्यो हुने हो।
त्यही त,
तर अहिले म के बुझिरहेको छु भने वडाले 1 करोड 50 लाख माग्यो, ठिक छ, बस्नु नि, त्यो विकास त योजना छानेर आउने कुरा हो नि। जस्तो कार्यपालिका सदस्यज्यूहरूले चाहिँ मान यो चाहिँ सङ्घीय सांसद र प्रदेश सांसद जस्तो अब त्यही चाहिँ डाटामा आयो।
त्यही धर्रामा
तर मलाई एउटा कुरा बुझिरहेको छुइनँ मैले, यदि त्यसरी कार्यपालिका सदस्यज्यूहरूलाई पैसा छुट्याउनु पर्छ भने तपाईँको यो चाहिँ नगरपालिकाको कार्यपालिका बैठकबाट कार्यविधि बनाउनु पऱ्यो नि पहिला। कार्यविधि बनाएर सभामा पेश गर्ने, अनि सभाबाट अनुमोदन गरेर कता कता बा वडा सदस्यज्यूहरूलाई पनि छुट्याउनु पर्छ भने छुट्याउनु नि, तर कार्यविधि बेगर कानुन बेगर काम गर्न पाइँदैन जस्तो लाग्छ मलाई।
त्यसले
हेर्नुहोस्,
त्यो त एउटा प्रश्न त हो कि दोस्रो अघि तपाईँले उठान गर्नुभयो नि, यो जति बजेट आउँछ, जति त्यो ढिकुटी छ, थैलो छ, त्यो त राज्यको पैसा हो। मेची नगरकै प्रसङ्ग अथवा अरू नगरपालिका गाउँपालिकाको प्रसङ्गको लाई जोड्ने हो भने पनि तपाईँको त्यो त त्यही गाउँपालिकाको तीका नागरिकको विकास निर्माण उनीहरूको हरेक स्तरलाई उठाउने कुरामा विवाद किन त?
हजुर हजुर हजुर, मलाई यसो
मिलेर बनाउन त आफ्नो गाउँ, मिलेर बनाउन त आफ्नो नगर भन्ने कुरा आउनु पर्ने ठाउँमा यहाँ त कस्तो भने यति दे मलाई, तँलाई म त्यति दिन्न भनेर मानु आफ्नै गोजीको पैसा कसलाई कति दिने र माग्नेले पनि त्यो त मेरो हो भने जस्तो हिसाबले मागिदिने। यहाँ नागरिकको अधिकार चाहिँ हनन भएको देख्नुहुन्छ कि हुन्न?
होइन, यो त हामी के पाउँछौँ अहिले भने जो उहाँले संवैधानिक व्यवस्था अनुसार 10 गते नगरसभा गर्न सक्नु भएन, त्यो नागरिक अधिकार हननै गर्नुभयो नि त उहाँले। जो जस्तो जनप्रतिनिधिहरू जनताबाट अनुमति भएर आउनुभएको होइन, कहीँबाट टिपेर स्वर्गबाट त आउनुभएको होइन होला नि, त्यही जनताले भोट दियो होला नि, एक भोट त मैले पनि दिएँ होला नि त, होइन र?
जानी जानी उहाँ
त्यस कारण उहाँले के बुझ्नु पऱ्यो भने यो चाहिँ यो नगरको चाहिँ जम्मै पैसा चाहिँ हामीले जे भन्यो यसो हुने भन्ने कुरा। त्यसका कानुनी जे छ कानुनको परिधिभित्र रहेर म त भन्छु उहाँहरू अबन्डा पैसा राख्नुहुन्छ, नगरसभा हुन्छ अनि नगरमा अबन्डा पैसा राख्ने, अनि पछि 5-7 जना बस्नुहुन्छ अनि अबन्डा पैसा बाँड्नुहुन्छ, एउटा समिति बनाउनुहुन्छ, त्यो नगरसभाबाट मेन्डेट लिनुहुन्छ, अबन्डा पैसा किन राख्नु, योजना तोकेर दिनु नि। जस्तो पछि त्यो पैसा चाहिँ मेयर साहबको तजबिजले, उपमेयर साहबको तजबिजले, कार्यपालिकाको सदस्यको तजबिजले, वडा अध्यक्षको तजबिजले बाँड्न पाइन्छ भने कानुनी व्यवस्था हेर्नु पर्यो।
वडा अध्यक्ष
तपाईँ हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 71 को 1, मलाई लाग्छ एकै हो, मेरो कण्ठस्थै छ त्यो कानुन, 1 बमोजिम उहाँहरूले चाहिँ त्यो बजेट सबै समितिहरू छन् त्यहाँ, त्यहाँ सामाजिक विकास समिति छ, आर्थिक विकास समिति छ, पूर्वाधार विकास समिति छ, जम्मा 5-7 वटा समिति छन् हेर्नुहोस्। ती समितिमा व्यापक छलफल हुन्छ हेर्नुहोस्, छलफल हुन्छ। अनि त्यस पछाडि त्यो चाहिँ उपमेयरज्यूको अध्यक्षतामा एउटा चाहिँ राजस्व परामर्श समिति पनि हुन्छ, त्यो बजेटको तर्जुमा पनि गर्छ त्यसले। त्यस पछाडि त्यो कुरा नगरसभामा लाने हेर्नुहोस्। अब हामी त के गर्छौँ भने जम्मा नगरको 1 अरब पैसा छ, 1 अरबलाई प्रशासनिक पैसा यति लाख छुट्याउँ, ठिक छ, त्यो ठिकै हो। शिक्षामा यति छुट्याउँ, स्वास्थ्यमा यति छुट्याउँ, कृषिमा यति छुट्याउँ, होइन, ग्रामीण सडकमा यति छुट्याउँ, विद्युतमा यति छुट्याउँ, सञ्चारमा यति छुट्याउँ, विभिन्नमा यति छुट्याउँ, ठिक छ त। त्यो त नगरसभामा त्यसरी लाने हो नि। त्यो लगिसकेपछि नगरसभाले योजनाहरू त हामी तलैबाट माग्ने हो नि त। तलै माग्दा योजनालाई फ्याट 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 योजनालाई यति बेर फल्ना बाटोलाई कालो पत्रिका 1 करोड भनौँ 50 लाख भनेर टक टक तोकेर दिउँ न। अब के गर्छौँ हामी भन्दा वडालाई हामी सिलिङ तोक्यौँ, वडालाई सिलिङ तोकेर कति तोक्यौँ भन्दा 1 करोड तोक्यौँ अरे सपोज भन्नुहोस्। अनि जम्मा 15वटा 15 लाख दियो, अरू पैसा भाँडोमा राख्यो। अनि पछि चाहिँ 4-5 जनाको एउटा समिति भयो, तजबिजले बाँडो, त्यस्तो हुन्छ कहीँ?
त्यो त नागरिकको अधिकारको चाहिँ यहाँ कुनै ख्यालै गरिएको छैन कि।
त्यो चाहिँ के हो भने त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को भावना विपरीत छ त्यो कुरा। त्यस कारण उहाँहरूले के गर्नु पर्यो त्यो पैसा भने सबै पैसा बाँड्नु न, उहाँहरूले नै बाँड्नु, यो ठाउँमा यो योजना तोक्नु नि, योजना तोक्न गाह्रो मान्ने। अनि पछि चाहिँ उहाँहरूले जो चाहिँ यसो आउनुहुन्छ, यसो नजिक भए पनि आउनु होला गर्ने आउनुहुन्छ, अनि उहाँहरू 5-6 जनाको समिति नगरसभाबाट अनुमोदन गरेर लिने, त्यही समिति निर्णय गरेर दिने।
नजिकका चाकडी गर्ने
त्यो चाहिँ मलाई लाग्छ यो कुरा चाहिँ कानुन विपरीत हुन्छ भनेर म आवाज उठाइरहेको छु। म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो कुरा भन्ने पक्षमा छु। अब त मलाई केही छैन, हिजो त म कर्मचारी थिएँ, होइन, म स्वतन्त्र नागरिक छु, मेरा कुरा मैले राख्ने हो।
तपाईँ नागरिक स्वतन्त्र हुनुहुन्छ अहिले।
सुन्नुहोस्, अब म त के हो भने म कुनै पार्टीको मान्छे पनि हुँ, हेर्नुहोस्, अब मैले त ढाँट्नै पर्दैन। अब म नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा कार्यकर्ता मात्रै हुँ, सङ्गठित सदस्य एउटा कार्यकर्ता छु,
तपाईँ सङ्गठित सदस्य हो, कार्यकर्ता हो, तर आम रूपमा तपाईँ एउटा नागरिक, जिम्मेवार नागरिक हुनुहुन्छ।
म नागरिक हुँ। अब सुन्नु, मेरो कुरा के हो भने म त अहिलेसम्म हेर्नुहोस् हरेक ठाउँ समन्वयकारीको भूमिका खेलेको छु। कोही काहीँ केही भयो भने पनि मिलाउने
तपाईँलाई म एउटा कुरा अलिकति स्मरण गरौँ कि तपाईँ लामो अनुभव बटुलेको साँच्चै भन्दा नेपालको एउटा अनुभवी कर्मचारी, एउटा हक्की कर्मचारीको रूपमा आम जनताले, नागरिकले चिनेका छन् तपाईँको काम कारबाहीलाई हेर्दाखेरि। भर्खरै मात्रै यही नगरपालिकामा तपाईँ सेवारत हुँदाहुँदै, यही जिल्लामा सेवारत हुँदाहुँदै तपाईँ आफ्नो जागिरबाट चाहिँ विश्राम लिनुभयो। यो मेची नगरपालिकाले यो बजेट बनाउने कुरा, यो नगरसभा गर्ने कुरामा हामीसँग एउटा कर्मचारी त्यस्तो सम्पत्ति छ, एउटा चाहिँ हामीसँग त्यस्तो जेठो छ, त्यो सुदर्शन बराल, त्यसलाई पनि एकपटक ल्याएर सोध्नु यो के के रहेछन् भन्ने कुरो सम्झ्यो
होइन, मलाई त सम्झिनु परेको छैन सर। मेरो एउटा के बानी हो भने
होइन? कम्तीमा तपाईँ यो क्षेत्रको लामो समयसम्म काम गरेको एउटा कर्मचारी, तपाईँसँग त अथाह अनुभव त छ नि त।
अनि मलाई चाहिँ उहाँहरूले बोलाउनु भएन भने मलाई दुःख पनि हुँदैन। मभन्दा जान्ने कर्मचारी साथीहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, ठिक छ, उहाँहरूले बनाउनु भयो, त्यसमा केही छैन। मलाई बोलाउनै पर्छ भन्ने मेरो कुरा पनि छैन। म ठुलो
होइन, मैले पनि एउटा सल्लाह चाहिँ लिँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने कुरा नि।
होइन, त्यो सरको कुरा सरको ठाउँमा ठिक हो। म त के भन्छु भने ठिक छ, मलाई बोलाइरहनु पर्दैन, मलाई कसैले सम्मान गरिनु पर्दैन, जनताले सम्मान गरेकै छन् मलाई। हेर्नुहोस्, मलाई त्यही पर्याप्त लाग्छ। हेर्नुहोस्, मलाई कसैले अमुक ठाउँमा लगेर तँ चाहिँ यसो आइज, तँ चाहिँ पूर्व कर्मचारी होस्, तँबाट केही साथ सहयोग लिएर नभन्दा पनि मलाई जनताले भनेका छन्
अनि कतिपय नजानेका कुरा, कानुनी कुरा त हामी पनि तपाईँलाई सोध्छौँ नि त।
अनि सोध्नुहुन्छ। अनि यस्तो उहाँहरूलाई त त्यो हाम्रो साथीहरू हुन्छ, विज्ञ साथीहरू हुन्छ, अनुभवी साथीहरू हुन्छ, त्यसमा चाहिँ त्यसमा कुनै त्यतापट्टि म केही कमेन्ट गर्न चाहन्न, ठिक छ। तर मेरो एउटै कुरा मात्रै के हो भने कानुनले जे बोलेको छ नि, कानुन बमोजिम गर्नु पऱ्यो क्या। कानुनभन्दा ठुलो कोही पनि छैन। हेर्नुहोस्, कानुनभन्दा ठुलो न प्रमुख प्रशासकीय अधिकृत छन्, कानुनभन्दा ठुलो न मेयर साहब छन्, न उपमेयर साहब छन्, न वडा अध्यक्ष छन्, न कार्यपालिका सदस्य छन्।
त्यही त, तपाईँ एउटा मेची नगर भित्रकै नागरिकले अहिले हेरिराख्नु भइरहेछ, आफ्नो नगर छेउछाउका छिमेकी गाउँपालिका नगरपालिकाले सिध्याए आफ्नो काम फत्तै गरे।
हजुर,
यहाँ चाहिँ असार 10 गते ल्याउनु पर्ने बजेट अथवा नीति र कार्यक्रम नल्याएर अहिले पनि काङल्याङ पोङलुङमै चलिरहेको छ। यो एक हिसाबले आम नागरिक मतदातामाथिको अन्याय हो कि होइन? दोस्रो कुरो, जनप्रतिनिधि बनाएर पठाएका मान्छेहरूले गरेको कानुनलाई गरेको अटेर हो कि होइन? तेस्रो कुरो, नगरपालिकामा जो जो जनप्रतिनिधिहरू गए हामीले जे गर्दा पनि त्यही हुन्छ भन्ने एक खालको राजनीतिक दादागिरी हो कि होइन?
म त यसमा के भन्छु भने अब त्यहाँ कानुनी विज्ञ पनि हुनुहोला, म यहाँ देख्छु, सामाजिक सञ्जालमा हेर्छु कहिलेकाहीँ, म त्यति यो फेसबुक धेर चलाउँदिनँ पनि, मलाई यो त्यत्रो गर्दिनँ पनि, म बुढो कर्मचारी रहेछु क्या। यसो हेर्छु, नगर हामी छिट्टै नगरसभा ल्याउँछौँ भन्ने मेयर साहबको एउटा भर्सन छ। अर्को भर्सन के देख्दैछु भने बाह्य शक्तिले नगरसभा समय गर्न दिएनन्। बाह्य शक्ति को तोकिदिनु नि मेयर साहबले, बाह्य शक्ति यो भनिदिनु, उपमेयर साहबलाई लाग्यो भने बाह्य शक्ति यसले हामीलाई नगरसभा गर्न दिएन भन्नु। उहाँहरू सुन्नु, उहाँहरू होइन जम्मा चाहिँ मलाई लाग्छ 78 कि 82 कति हुनुहुन्छ।
होइन, उहाँलाई त कामै गर्न पठाएको त,
म त उहाँहरूले गर्न नसकेको भन्छु, बाह्य शक्ति किन दोष लाउनु अहिले?
अनि गर्ने नै उहाँहरूले हो नि।
उहाँहरू 82 जनाले मिलेर त्यो काम गर्न नसक्ने अनि बाह्य शक्ति दोष लाउन पाइन्छ यहाँ थोरै?
त्यो कमजोरी आफू गर्ने,
अब अनि कमजोरी आफू गर्ने। अर्को कुरा त उहाँहरू चाहिँ मतलब 23 जनाको टिम बसेर यति कुरा मिलाउन सकिँदैन। जस्तो वडाले चाहिँ माग गरे त्यति एउटा सहमति सहकार्य गरेर फेरि एउटा विकल्प छैन, सहमति सहकार्यभन्दा बाहिर विकल्प छैन। त्यति मान्छे ल्याएर बसेर 23 जना बसेर एउटा सहमति गर्न सक्नुहुन्न उहाँहरू? के तिल पहाड खस्छ? उहाँहरू के इच्छा शक्तिले हिजो भोट जनताबाट अनुमति भएर आउनुभएको भने हामी सही ढङ्गले काम गर्छौँ, समयमा परिषद गर्छौँ, त्यो छ नि त एउटा उहाँ
जनताले दिएका जुन जनतालाई दिएका आश्वासनहरू पुरा गर्छौँ।
पुरा गर्छौँ, हामी चाहिँ गर्छौँ। फेरि विकास नगरेको भएर म भन्दिनँ, किनभने बजेट पर्याप्त पनि छ, विकास भएका छन्। विकासलाई नै म विकासै भएन भन्ने पक्षमा छुइनँ। म पनि अहिले एउटा एउटा समितिमा उपभोक्ता समितिको अध्यक्ष बसेर काम गर्दैछु, पूर्व कर्मचारी भएर चाहिँ पाइँदो रहेछ, गर्दैछु। तर विकासै नभएको भएर म त्यसमा जान्न। तर मेरो एउटै के हो उहाँहरूसँग विमति भने नगरसभा समयमा गर्न नसक्ने, 10 गते गर्ने कानुनी व्यवस्था छ नगर्ने, अनि भोलि पर्सि गरौँला नगरसभा भएर हुन्छ। अब यसले कानुनी आधार के पाउने? यहाँ त के छ भने
त्यो त अब सङ्कट के आउँछ? जस्तो असार 10 गते नगरसभा नगर्ने गाउँपालिका हुन् या नगरपालिका हुन् जसले गरेनन्, अब के हुन्छ? कानुनी कुनै उ त छ नि त।
मैले त देखेको कुरा के भने 10 गते उहाँले नगरसभा गर्नुपर्ने अनिवार्य गर्नु पर्थ्यो। सङ्घीय सरकारले कोरोनाका कारणले चाहिँ नगरसभा के अरे सङ्घीय बजेट प्रस्तुत गर्दैन भनेको थियो, समयमा गरेन। उसलाई पनि त कोरोना लागेको होला नि, उसलाई पनि त बाह्य शक्ति, उसलाई पनि बाह्य शक्ति थियो होला नि, प्रदेश सरकारलाई पनि बाह्य शक्तिले आक्रमण थियो होला, के थियो होला नि, गरे सबैले गर्ने।
त्यहाँ पनि त्यस्तै जनप्रतिनिधिहरूले बसेका हुन्। अनि छेउछाउका छिमेकीले गरे,
त मेची नगर चाहिँ त्यो एउटा चाहिँ 10 गते गर्न नसक्ने, अब समयमा गर्छौँ भनेर हुन्छ। त्यो 10 गते गरेको छैन, त्यो कानुनी आधार चाहिँ गुमाउनु भएको छ मेची नगरपालिकाले नगरसभा गर्ने
एउटा नैतिक र कानुनी सङ्कट त पर्यो नि त।
सङ्कट छ हो। अब एउटा कुरा, यसको मध्यमार्गी बाटो खोल्ने हो भने मलाई लाग्छ स्थानीय सरकार हो, सरकार भन्नुहुन्छ, तर संविधानमा स्थानीय तह नै भन्छ। हेर्नुहोस्, संविधानमा स्थानीय सरकार भनेर उल्लेख गरेको छैन। उहाँहरू चाहिँ हामी स्थानीय सरकार भन्नुहुन्छ, ठीक छ।
बा स्थानीय सरकार भनेर चाहिँ हामीले जे गर्दा त्यही हुन्छ कि क्या हो भन्ने पनि भएको हुन्छ।
अब स्थानीय सरकारले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 तयार पारो, मसौदा तयार पारो, त्यसैलाई ल्याएर यहाँ हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापन गऱ्यौँ, नगरसभाबाट पास गऱ्यौँ, ठिक छ। नगरसभाबाट पास गरेर स्थानीय सरकारै हो, मोडालिटी स्थानीय सरकारकै छ सबै, होइन?
ल सरकारै मान्ने
पार्लियामेन्ट छ, हरेक छ नि त, त्यसका विधि प्रक्रिया छन्। तर स्थानीय सरकारले कानुन बनाउने स्थानीय सरकारले संवैधानिक व्यवस्था अनुसार चाहिँ गर्नुपर्ने प्रक्रिया नगरसभा आफू गर्न नसक्ने।
आफैले गर्दैन।
अब उहाँले जनतालाई चाहिँ मलाई एउटा कुरा भनिदिनुहोस् हजुरले, उहाँले जनतालाई चाहिँ के के चाहिँ कानुनका चाहिँ प्रक्रिया सिकाउनुहुन्छ? अब भन्नु पऱ्यो नि, हामीले प्रश्न उठाउनु परेन
त्यही त भोलिको दिनमा एउटा नागरिक मेची नगरपालिकामा गयो, मेची नगरपालिकाको कुनै कर्मचारीले तपाईँको यो मिलेन भन्देला, उसले भन्ला तिम्रो चाहिँ के मिलेको छ त?
भन्दैला,
असार 10 गतेभित्र ल्याउनु पर्ने बजेट नल्याएर संविधानकै खिल्ली उडाउने मेची नगरपालिका, अनि मेरो एउटा कागज मिलेको छैन भन्दा जवाफ के दिने?
त्यो गाह्रो छ। हो, म त्यही कुरा गरिरहेको छु सर। म के भनिरहेको छु भने उहाँले जसरी पनि 10 गते नगरसभा गर्नु पर्थ्यो, कानुनी व्यवस्था हो, गर्नुपर्छ। त्यो भित्र के के छ मलाई थाहा छैन, म भित्र त्यतापट्टि गढेर म उहाँहरूको जान्न। तर अब अहिलेसम्म उहाँहरू त्यो बाहिर हरेक ठाउँमा कोही सामाजिक सञ्जालमा जाने, कोही के गर्ने, हरेक ए बाबा आरोप प्रत्यारोपले हुन्छ, पाइन्छ त्यसो गर्न?
यो गाली र गलोच, आरोप प्रत्यारोप,
त्यो जनतामाथि खेलवाड गर्न पाइन्छ? अब हेर्नुहोस्, म त के भन्दैछु साथीहरूलाई भने, अब हेर्नुहोस्, हामी यस्तो सञ्जाल तयार गर्ने हो, यस्तो सामाजिक अभियन्ता बनेर हामी अगाडि बढ्ने हो। हामी नगरपालिकाले गरेका सही कामलाई गर्यो भनेर त्यसको व्यापक प्रशंसा गर्ने हो, चर्चा गरिदिने हो।
प्रशंसा गर्ने हो, चर्चा गरिदिने हो,
कि जनतालाई के पनि भएको छ भने हामीले चर्चा पनि गरेका छैनौँ। विकास यति गऱ्यौँ भनेर चर्चा, राम्रा कामका चर्चा गरेका छैनौँ।
राम्रा हो,
चर्चा गर्न जरुरी छ, चर्चा गर्नु पर्यो। नराम्रा कामलाई पनि हामीले चर्चा गर्ने हो, जनताबाट पुर्याउने हो।
भन्न परे गर्नु पर्यो,
यो काम चाहिँ नराम्रो गरेर चाहिँ भन्नापऱ्यो गर्ने हो भने त्यति गर्नु पर्दैन, नागरिकको त्यति दायित्व छैन।
दायित्व हो पनि।
अब हेर्नुहोस्, म त अहिलेसम्म चुप लागेरै बसेको छु। हेर्नुहोस्, म त के भने अझै पनि मेरो आग्रह छ उहाँहरूलाई, उहाँहरूको के मिलाउनु छ, जस्तो नगरसभा हुनुभन्दा अगाडि उहाँहरूको के के मिलाउनु थियो, कता कता के के सल्लाह गर्नुपर्ने थियो, त्यो बिन्दुमा चाहिँ तपाईँको चाहिँ असार 1 गतेदेखि 9 गतेसम्म के हेरेर बस्नुभयो उहाँहरू? 10 गते नगरसभा गर्नुपर्ने छ भने अगाडि नै कुरा मिलाउनु पर्थ्यो कि पर्दैन थियो त्यस्तो कुराहरू।
नमिलेका थिए भने
अनि जे पनि अन्तिममा हाम्रो मुलुककै के छ स्थिति भने जहिले पनि सहमति राति गर्ने, जहिले पनि सहमति अन्तिम बिन्दुमा आएर गर्ने, यसले बिग्रेको हेर्नुहोस्।
एउटा त्यसले बिग्रियो, अर्को मैले भनेपछि हुनुपर्छ भन्ने एउटा जिद्दी मानसिकता पनि हुन्छ नि त।
होइन छ, यो त छ नि त, यसो नि त मैले अघिहरूलाई भन्न, यति पैसा तिमीलाई घरको पैसा बाँड्ने होइन नि,
मानिलिउँ बुवाको बिर्ता आमाले ल्याएको मावलाको कोसेली
त्यो होइन, कसैको बिर्ता होइन, नेपाल यो चाहिँ जनताको सम्पत्ति हो, हामी त्यसरी भन्छौँ। अब जनताको सम्पत्ति हो, जनताले तिरेको छ कर खाइ नखाइ। तपाईँ अहिले हेर्नुहोस् न, तपाईँ अहिले जनता के भन्छ थाहा छ? हामी त, म त अहिले यो जागिर छोडिकन त म जनतासँग घुलेको छु, एकदम समाजमा गएको छु, तलसम्म गएको छु, हेरेको छु। तपाईँ हिजो चाहिँ त्यहाँ नगरपालिका कर्मचारी हुनुहुन्थ्यो होइन, कर चाहिँ किन यत्रो बढाएको भन्नुहुन्छ साथीहरू। म भन्छु ए साथी हो, विकास पनि भएको छ भनेर भन्छु साथीहरू, हाम्रै लागि भन्छु।
हाम्रै लागि हो।
अहिले तपाईँ हेर्नु भने एउटा पसले पान पसल एउटा सानो गर्नु पऱ्यो भने, एउटा चिया पसल गर्नु पऱ्यो भने 1500 देखि 2000 रुपियाँ लाग्छ तपाईँको। उसले चाहिँ त्यो पान नम्बर लिने सिपाहीले दर्ता गर्नुपर्छ, सिपाही लिन उसले अन्यत्र तिर्नुपर्छ।
चार ठाउँमा गएर दर्ता गर्नु पर्यो।
ए बाबा यसलाई क्याटेगोराइज गरौँ न, हाम्रो कस्तो छ भने यतिदेखि यतिसम्म लिने, सुन्नुहोस् है, त्यो तजबिजी भयो नि त, यतिसम्म ठङ्ग तोकिदिनु पऱ्यो क्या। त्यस कारण करका दायरा पनि मैले हेर्दैछु, करका दायरा पनि अलिकति समायोजन गरिएन भने उसले समस्या बनाउँछ। हामी त करको दायरा जति फराकिली बनायौँ त्यति नगरको बढी आम्दानी हुने हो नि, होइन र? म त्यसो बुझ्छु है।
हुन्छ, कार्यक्रमको हामी अन्त्यतिर आयौँ। अलिकति लामै कुराकानी पनि भएछ तपाईँसँगको अनुभवका कुराले। र अन्त्यमा तपाईँले एउटा लामो कर्मचारीको जीवन बिताउनु भयो, यो जीवन यात्राको क्रममा तपाईँका जति पनि कर्मचारी साथीभाइहरू हुनुहुन्छ र विभिन्न ठाउँमा गएर तपाईँले जनसेवाको काम गर्नुभयो, एउटा राष्ट्र सेवकको रूपमा रहेर उहाँहरूलाई के भन्नुहुन्छ?
वास्तवमा मलाई सुदर्शन बराल भनेर यो ठाउँमा चिनाउने भनेको मेरा राष्ट्रसेवा कर्मचारी साथीहरू नै हो, मेरो सङ्गठनै हो, मेरो ट्रेड युनियनै हो र आम सबै ट्रेड युनियनका साथीहरू नै हुन्। सुदर्शन बराल, सुदर्शन दाई, अहिले दाई भन्छन्, यो दाई भनेर पुर्याउने। सँगसँगै जहाँ जहाँ मैले काम गरेँ र जसलाई मैले सल्लाह दिएँ, सुझाव दिएँ, उहाँहरूको काम गरेँ, उहाँहरूको नजिक हुन सकेँ, सबै जनताहरूले चाहिँ मलाई यो चाहिँ मैले काम गरेको आधारमा सुदर्शन बराल एउटा सचिव त सुदर्शन बराल थियो भन्ने बनाइदिएको जनताले हो। म एक्लै सुदर्शन बरालले केही गर्न सक्दैन। अनि त्यहाँका सबै राजनीतिक दलहरूले मलाई साथ दिनुभयो, सहयोग गर्नुभयो नि त राजनीतिक दल। अनि पहिला मैले काम गर्दा यहाँका जनप्रतिनिधि साथीहरू, जनप्रतिनिधिहरूले जुन मलाई चाहिँ एउटा सहयोग गरिदिनु भयो, म त कार्यान्वयन गर्ने ठाउँमा थिएँ, सहयोग गरिदिनु भयो, त्यो चाहिँ पहिलो नम्बरको श्रेय उहाँहरूको। त्यस पछाडि मात्रै सुदर्शन बराल हो क्या। यहाँ आउनेमा मेरो ट्रेड युनियन, सबै ट्रेड युनियन, आम जनता, तपाईँको आम राजनीतिक दल र मैले त्यस बेला काम गरेका आम जनप्रतिनिधिहरू, उहाँहरूको दिनका कारणले, उहाँहरूले सहयोग गरेका कारणले म यति मात्रै स्थापित भएको। सुदर्शन बराल केही होइन, सामान्य नागरिक हो। यति सम्झे हुन्छ फेरि सुदर्शन बराल ठुलो होइन, हेर्नुहोस्, सामान्य नागरिक हो, एउटा भोटर हो। यो सुदर्शन बरालले राम्रा कुरालाई राम्रो भनिदिन्छ, नराम्रो कुरालाई नराम्रो भन्छ। मलाई यहाँ के अरे कार्यकारी अधिकृत रिसाए पनि केही मलाई हुनेवाला छैन, मेयर साहब रिसाए पनि केही हुँदैन, उपमेयर उठाएको रिसाए पनि केही हुँदैन, वडा अध्यक्ष वडा सदस्य रिसाए पनि केही हुँदैन। म देखाएको कुरा भन्ने उहाँलाई सहयोग पनि गर्छु। फेरि म खुलेआमबाट विकास निर्माण कार्यमा, अन्य कार्यमा सुदर्शनजी त्यो फल्ना ठाउँमा तपाईँले सहयोग गरिदिनुहोस् भन्नुभयो भने खुलेर सहयोग गर्छु, बिना पैसा सहयोग गर्छु। एक रुपियाँ पैसा मलाई चाहिन्न, नेपाल सरकारले मलाई पेन्सन दिएकै छ, त्यसले पर्याप्त मलाई पुग्छ। हेर्नुहोस्, आखिरी सुदर्शन बराल म त भनेको छु, शुद्ध विचार, शुद्ध विचार चाहियो, जीवन सादगी, सादगी जीवन शुद्ध विचार।
हुन्छ, कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार, आफ्नो अनुभव राखिदिनु भएकोमा तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस् सरलाई पनि जीएन सरलाई धेरै धन्यवाद। ल।